र अर्को कलाकार, नाम लिँदा नै ताली व्यापक बज्छ, मलाई थाहा छ, प्रियङ्का कार्की। सशक्त कलाकार, आफूले पाएको रोलमा जीवन्तता भर्न सक्ने कलाकार र फलोवर्सका कुराहरू अथवा भनौँ फ्यान फलोइङका कुरा गर्ने हो भने नेपालमा कसैको छ भने प्रियङ्का कार्कीको छ। त्यो उचाइ प्रियङ्काले प्राप्त गरेको छ। र प्रियङ्का अहिले देश दौडाबाट काठमाडौँ दौडेर आएको हो, छक्का पन्जा 2को दौडधुपमा। अल the best प्रियङ्कालाई। अर्को कलाकार कामेश्वर चौरासिया। कामेश्वरजी, ताली चाहिँ बजाइदिनु उहाँलाई। रविन्द्र झा अर्को कलाकार, अनुज पाण्डे। सबै कलाकारको नाम एउटा ब्रान्ड बनिसकेको छ। सिनेमाटोग्राफरमा हुनुहुन्छ निरज कँडेल। निरजजी, अगाडि आउनका लागि आग्रह गर्छु यदि हुनुहुन्छ भने। फिल्मको स्क्रिप्ट लेख्नु भएको हो निरोज महर्जनले। अर्को सङ्गीतकार शङ्कर थापा। शङ्कर भाइ, यो गीत, जुन गीत आज चोली सार्वजनिक गरिँदैछ, डिपी खनालले लेखेका हो। गीतकारलाई पनि म अगाडि बोलाउँछु। अहिलेका हिट गीतकार डिपी खनाल र डिपी र शङ्करको जोडी निकै जम्या छ। एरेन्जर उदयराज पौडेल, कोरियोग्राफर कविराज गहतराज, कविराज, production manager Ganesh Sapkota, chief AD Anil Khadka, distributor station 5 प्रचण्ड मान। प्रचण्डले प्रतिनिधित्व गर्ने हो स्टेसन 5लाई। म अगाडि बोलाउँछु प्रचण्ड मान श्रेष्ठ। Out of valley FD, sound designer Uttam Neupane, Uttamji, background score Iman Bikram Shah, colourist Rajendra Moktan, makeup artist Saroj Budhathoki. यो टिम हो फिल्म फाटेको जुत्ताको। यो सम्पूर्ण टिमका कारण अथवा सबैको मेहनतका कारण फाटेको जुत्ता राम्रो बनेको छ। एकचोटि जोरदार ताली सम्पूर्ण टिमलाई, सबै काम गर्ने व्यक्तिहरूलाई। र यहाँ उपस्थितिको हिसाबमा कुरा गर्दा जोरदार उपस्थिति देखेको छु। यो उपस्थितिलाई पनि म सम्मान अभिव्यक्त गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ अनिल केशरी शाह। एकचोटि जोरदार ताली यहाँका लागि सम्मान। उहाँलाई मैले अहिले ब्याङ्करको रूपमा यो सम्मान गरे होइन, ब्याङ्कर एसोसिएसनको प्रेसिडेन्टको रूपमा पनि सम्मान गरे होइन। उहाँ हाम्रो अब फिल्डमा आइसक्नु भएको छ, हाम्रो मेम्बर हुनुभएको छ, फिल्मको कलाकार हुनुभएको छ, उहाँ ब्लाइन्ड रक्सको कलाकार हो। अब हाम्रो
विजयादशमीको शुभकामना। त्योभन्दा अब यो गीत त मैले पनि होइन, यो गीत यो मैले पनि हेर्नु पाएको छैन। यहाँ सबै आउनुभएको छ, म सँगै हेर्छु भनेर सोचेको थिएँ, तर त्यो पनि भ्याउँदिनँ जस्तो छ। त्यो भाइले अघिदेखि मलाई देखाइरहेको छ टाइम, होइन, घडी देखाइरहेको छ, दुई तिनचोटि देखिसकेँ मैले। म त हिँड्नै पर्ने हुन्छ जस्तो लाग्यो र सबैजना बसेर हेर्नुहुन्छ होला, राम्रो कस्तो लाग्छ त्यो मलाई चाहिँ पक्कै थाहा भइहाल्छ। मेरो एकजना साँझतिर कतिको उठेको, कतिको काम गरेको मैले। त्यही हो, सबैलाई धन्यवाद।
Thank you. अब मैले के काम गरिदिने भने भन्दा नि, सौगातलाई गीत त देखाउनै पर्ने भयो, तर अब बोल्नेहरू सबैको बोल्ने कुरा यही हो, मैले राम्रो गरेको छु, यस्तो छ, उस्तो छ, मेरो साथ सहयोग रहन्छ भन्ने कुरा हो। यस हिसाबमा सबैजनालाई जोरदार ताली बजाइदिनु त। अब प्रियङ्काजीलाई त बोल्न दिनै पर्यो। प्रियङ्का।
नमस्ते, यहाँ उपस्थित सबैमाझ पहिला सुरु त विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। उहाँले भन्नुभएको जस्तै घटस्थापना स्टार्ट भयो, हेर्दा हेर्दै दसैँ आइसक्यो यसपालिको। र आज हामी जुन गीत रिलिज गर्न गइरहेछौँ, एकदमै धेरै अट्याचमेन्ट छ यो गीतसँग मलाई चाहिँ, किन यस्तो दुःख गरेर खिचेको यो गीत। अर्जुन दाईलाई पनि थाहा छ, अर्जुन दाईको प्यासेन्जर सिटमा दिनदिनै बसेर 4 घन्टा जान, 4 घन्टा आउन वीरगन्जबाट, त्यत्रो लामो ट्राभल गरेर हामी लोकेसनमा पुगेर रातभरि सुट गरेर अनि बिहान फेरि अलमोस्ट 3-4 घन्टा ट्राभल ब्याक गरेर 4 नाइट्स सुट गरेको र डेमा पनि जान आउन 8 घन्टा लाग्ने। सो कति घन्टा सुत्यो होला, 3-4 घन्टा मात्रै। सबभन्दा पहिला अर्जुन दाई उठ्नुहुन्थ्यो। आज एक दिन फेरि गाह्रो हुन्छ प्रियङ्का, उठ्यो है, गीत सघाउनुपर्छ। हस् दाइ भने फेरि भोलि अब सकिनै आँट्यो, भोलि एक दिन पनि उठ्यो है। सो त्यस्तो गरेर अनि यस्तो गर्मी पनि थियो अनि यति बाक्लो उपस्थिति हुन्थ्यो त्यहाँ, अब सुटिङ हेर्न एक्साइटमेन्ट भएको धेरैजना मान्छे हुनुहुन्थ्यो। सो त्यस्तोमा पनि गर्मी झेल्दै, मच्छरले टोकेको पनि सहँदै रातभरि उठेर एकदम दुःख गरेर 4 नाइट्स लगाएर खिचेको गीत हो। सो यहाँहरूले माया गरिदिनुहुन्छ होला र राम्रो पनि बनेको छ जस्तो लाग्छ मलाई। मैले चाहिँ हेर्न भ्याएको थिएँ अस्ति डबिङमा, सौगातले पनि। सो एक्साइटेड छु, यो गीत फाइनली आज रिलिज भइरहेछ र thank you so much, यहाँ सबैजना आइदिनु भयो र फाटेको जुत्तालाई पनि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। Thank you.
धेरै धेरै धन्यवाद। अबका लागि नितेश।
सर्वप्रथम सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
गीत यो चाहिँ प्रियङ्काले भनेको जस्तै 4 रात लगाएर जुन एउटा एकदम दुःख मेहनतका साथ हामीले गरेका छौँ। एक्सपेक्टेसन मिट हुन्छ जस्तो लागिरहेको छ। गीत सुन्दाखेरि हामीलाई एकदम मन परेको थियो होइन। यो जुन भिजुअल जुन एउटा आउटपुट सोचेको थियो त्यो हिसाबले नै हामीले काम गरेका छौँ। तपाईँहरूलाई मनपर्छ होला।
Thank you, thank you so much. र अबको लागि हामी हेरौँ शङ्करलाई पछि गीतपछि नै हामी केही बोल्न लाउँछौँ है। प्रचण्डजीलाई पनि, ओम दाईलाई पनि, सबैलाई thank you.
चाहिँ मेरो त खोइ कहाँबाट कहाँबाट एनर्जी आउँछ।
त्यो सकस भनेको छ अनि फोकस भनेको छ, सकस एकदमै देखिएको थियो, चोलीको सकस होइन, चोली लाएर नाच्दाखेरि चाहिँ कस्तो त्यो सकस त
होइन, रमाइलो, एकदमै रमाइलो भयो एक्सपिरियन्स चाहिँ। अब अहिले चाहिँ जतिसुकै त्यो दुःखहरू सम्झिँदाखेरि अहिले चाहिँ आनन्द आउँछ। त्यतिखेर त अति नै इरिटेट भएको पनि थियो एक दुई दिन, किन त्यही टाइममा फेरि हाम्रो त्यहाँनिर मधेस बन्द पनि परेको थियो, अनि 4-5 दिने, अनि फेरि सिधा बाटो पनि आउन नपाउने बन्द भएको भएर, किन हामी सकाएर आउँदाखेरि बिहान हुन्थ्यो होइन, अनि आन्दोलन स्टार्ट भइसकेको हुन्थ्यो, अनि भित्रभित्रको बाटोबाट आउनुपर्ने, गाडीमा सुत्न पनि नपाउने हेर, किनभने सुत्यो कि यस्तो हल्लाउने त्यो रियर हाइवेबाट आउन नपाएपछि। सो दुःख चाहिँ एकदम पाएको हो, तर दुःख गरेर मेहनत गरेर गरेको कामको फल राम्रो हुन्छ भने जस्तै होला सायद यो होइन। सो त्यही कारणले मैले सुरुमै भने मेरो मनको एकदम नजिक छ यो गीत र मेहनत हामीले एकदमै गरेका हौँ हामी दुवैजनाले र यहाँहरूले मन पराइदिनु भयो। Thank you.
गीत पनि गजबै राम्रो शङ्करलाई धेरै धेरै बधाई।
Thank you.
प्रियङ्कासँग नाच्दाखेरि कतिको कम्फर्टेबल फिल गर्नुभयो? प्रियङ्का जतिको लेभलमा प्रियङ्का त एकदमै राम्रो।
उसको त अब एकदमै एनर्जी त्यो त्यतिकै पनि देखिरहेको हुन्छ नि। म आफूलाई अब त्यसले पनि होला जस्तो लाग्छ कि, भनौँ न को एक्टरको एनर्जी देखेपछि अब ऊ आफै लोसेछ भने आफूलाई पनि ल म पनि एकछिन लोसेँ भने ठिक हुन्छ। जस अगाडिकै अब जो काम गरिरहेका छन् प्लस भनौँ न डिरेक्टरहरू जो पनि सबैजना एकदमै भनौँ गरेर त्यो देखेपछि एकदम सिरियस काम हुँदैछ भनेको त्यतिकै पनि लागिहाल्छ होइन। प्लस आफूलाई मनपर्ने काम हो यो, सबैभन्दा धेरै मनपर्ने काम हो। त्यो भएर पनि यसमा अल्छी लाग्ने खासै एकछिन अल्छी लागे पनि तर सुरु हुने बित्तिकै आफै त्यो सुरु भइहाल्छ काम।
ट्रेलर चाहिँ 9 गते आउँछ, कार्तिक यही 9 गते आउँछ, यही 9 गते, पर्सि 9 गते, 9 गते।
कार्तिक 9,
सुरुमा चाहिँ नाम चुराएर फिल्म लेखिएको भन्ने हो क्यारे, खास किन यो नाम प्यारो, फाटेको जुत्ता किन प्यारो, के हो यो त भनिदिनुहोस् न।
फाटेको जुत्ता नाम पहिला बनाएर पछि स्क्रिप्ट लेखेको, स्टोरी गरेको हो। तर स्टोरी त अलिकति हल्का मसित थियो, तैपनि अब फाटेको जुत्ता भन्दाखेरि चाहिँ धेरै पहिला मलाई सम्झना छ, लुटको 51 दिन, लुटको पहिलो लुटको 51 दिनको पार्टी मनाउनुको लागि हामी पोखरा जाँदा फर्केर आउँदाखेरि चाहिँ माधव वाग्ले दाई र म भएर नाम चाहिँ मैले जुरा हो, हामी दुईजना मिलेर फिल्म बनाउने फाटेको जुत्ता, अनि त्यसमा चाहिँ हिरो दया हाँगराई, हिरोइन चाहिँ सृजना सुब्बालाई राख्ने भनेर हामी त्यो बेलामा कुरा त्यतिकै भनौँ न कुरा भएको थियो। र त्यसपछि त्यो एकदम भनौँ न कहिले बन्दैन, खालि मसँग नाम थियो, स्क्रिप्ट पनि थिएन, स्टोरी पनि थिएन, केही पनि थिएन। अहिले आएर बनेको, खासै त्यस्तो अरू नौलो कुरा चाहिँ केही छैन।
मेरो एउटा जिज्ञासा दया के अरे हाम्रो यता सौगातजीलाई म पनि सोधौँ, पहिला म सोध्छु तिमी सोध है।
हजुर।
मेरो जिज्ञासा चाहिँ के भन्दा रमाइलो छ, फाटेको जुत्ता फिल्ममा सौगातले लाउँछ कि लाउँदैन? यदि लगाएको हो भने त्यो फाटेको जुत्ता कसको हो कि आफैले फटाएर लगाएको?
अनि अर्को त धोती चाहिँ कसको हो? त्यो पोस्टरमा आएको धोती चाहिँ।
रमाइलो यो क्वेसन।
धोती त हाम्रो ड्रेसम्यानसँग छ होला।
फाटेको जुत्ता चाहिँ, फाटेको जुत्ता लाइन्छ कि लाइँदैन?
फाटेको जुत्ता त धेरै लाएँ मैले लाउनु त, त्यो चाहिँ नि ठिक छ, तर फाटेको जुत्ता धेरै लाएँ। त्यो जुत्ता त मैले लगाउँदा लगाउँदा फटालेको जुत्ता हो त्यो।
फिल्ममा आफैले लगाएको फाटेको जुत्तै लगाएको हो?
होइन, आफ्नै थिएन, तर मैले नयाँ जुत्तालाई लगाउँदा लगाउँदा फटाएको जुत्ता हो त्यो।
फिल्म पनि, फिल्म हेर्न दर्शक धाउँदा धाउँदा जुत्ता फाटोस् भनेर फाटेको जुत्ता राखेको।
हुनसक्छ त्यो पनि।
आजको जस्तो जाम पऱ्यो भने त जुत्ता फाट्नु पनि सक्छ।
कुद्छ, कुद्छ।
प्रियङ्का सौगात दाइ दुईजना एकदमै धेरै धेरै बधाई। त्यो फिल्ममा चाहिँ डान्स एकदम ब्लास्ट भएको रहेछ होइन। अनि प्रियङ्काले पनि भनेको थियो एकदम गर्मी थियो, अनि राति राति नसुतेर बसेको, तर पनि त्यो त्यसमा केही पनि देखिँदैन कि त्यो एनर्जीलेस भन्ने पनि देखिँदैन। स्टेजमा गएपछि दुवैजनाको डान्स एकदम राम्रो देखाएको छ। सौगात दाइको डान्स विशेष गरी welcome dance होइन, प्रियङ्काले पनि राम्रो गरिरहेको छ। एनर्जी चाहिँ कहाँबाट आयो त्यसमा चाहिँ?
इनर्जी कहाँबाट आयो?
त्यसो भए त प्रियङ्का कार्की, सौगात मल्ल त।
प्रियङ्का
होइन, गाह्रो त एकदम भएको थियो, उसलाई पनि थाहा छ। हामी कस्तो त्यो बिल्डिङ जहाँ सुट भएको त्यसको छतमा गएर कतिखेर हावा आउँछ भनेर कुरेर बस्थ्यो होइन। पङ्खा लिएर गए पनि पङ्खाबाट पनि तातो हावा आउँथ्यो। अनि त्यसपछि यति धेरै मान्छे, झिङ्गा त्यत्तिकै आउने, मच्छर त्यत्तिकै आउने, अनि रातभरि बस्नुपर्ने। अनि फेरि कविराजजीको सेट भनेपछि त्यस्तै हुन्छ, फेरि उहाँको चहल पहल ड्रामा रेडी हुने 2
एउटा हाम्रो गाडी टुक्रा टुक्रा बनाएको छ यो गीतमा। हामी हिँड्दाखेरि त्यो गाडीको चक्का एकतिर च्यासिस एकतिर जस्तै भएको थियो क्या। मारुति एउटा जिप्सी हामीले भाडामा लिएको थियो, टुक्रा टुक्रा। पछि हामीले बुझाउनलाई बडा गाह्रो भयो, त्यो गाडी बनायो भने बुझाउनलाई धेरै गाह्रो भएको थियो। फाइनली अब रिजल्ट राम्रो देखिएपछि सबैलाई रमाइलो लाग्छ होइन, सबैलाई रमाइलो लाग्छ। अब बाँकी चाहिँ अब तपाईँहरूको हातमा छ होइन, हामीले के भन्नु सक्छौँ।
कार्तिक 17 गतेबाट रिलिज हुँदैछ। तपाईँहरूको सहयोग साथ मिलोस् फाटेको जुत्तालाई, यो टिमलाई, यही कामना। Thank you so much.
धन्यवाद, धन्यवाद। हजुर, कामेश्वर, कामेश्वर।
हजुर, म हिँड्नुपर्छ होला। धेरै धेरै धन्यवाद यहाँ सबैलाई। Thank you.
कामेश्वरले पनि केही दुई शब्द बोलाउनु त होइन।
सोध्नुहोस्।
I'm सरीमा त्यो बच्चा बन्दाखेरिको एक्सपिरियन्स भनौँ न, प्रियङ्काजीसँग, सौगत दाईसँग त्यो
मेरो रिबर्थै भएको त्यति बेला।
त्यो बेलाको एक्सपिरियन्स।
त्यति बेला बच्चा। हजुर?
ओभरअल फाटेको जुत्ताको एक्सपिरियन्स भन्नुपर्दा।
ओ, त्यसको सबभन्दा बढी एक्सपिरियन्स सौगत दाइलाई भयो, किनभने जुत्ता उहाँले नै फटाउनु भयो, हामीलाई फटाउने कसरी फटाउने भन्ने कुरामा मात्रै बल गरिरह्यौँ त्यसमा।
अर्को फेरि मैले सोध्नु भयो, कामेश्वरजीले चाहिँ एकचोटि मिडियामा के आएको थियो भने, म हुन्छ एकदमै कमै तपाईँ मिडियामा देख्नुहुन्छ होइन, तर पनि फिल्म प्रमोसनको बेलामा चाहिँ म सावित्रीमा मिडियामा हेर्दिनँ भन्ने
हजुर। होइन, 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 त्यो सरी, सरी, त्यस्तो होइन, त्यस्तो होइन, गलत सुन्नुभएको छ। त्यो आएको मिडियामा मैले त्यस्तो बोलेकै थिइनँ। म त्यसरी मेरो हैसियत आफ्नो हैसियत अनुसार बोल्ने कुरो भनेको मैले सकिन्छ त्यसरी बोल्न भन्नुहोस् त। के को सुटिङ एक्सपिरियन्स अब जस्तो उहाँलाई भयो, जस्तो सौगत दाइलाई भयो, त्यस्तै बनाइनु भएको। सेम टु सेम भयो।
पत्रकार साथीहरूले चाहिँ नि एक दुईवटा कन्ट्रोभर्सी कुराहरू भयो भने चाहिँ अलिक रमाइलो पनि बढी हुन्थ्यो होला होइन। त्यस्तो कन्ट्रोभर्सी कुराहरू केही पनि भएन। त्यो भएर अब हजुर
तपाईँ चाहनु भएको थियो र दाइ? तपाईँ चाहनु भएको थियो कन्ट्रोभर्सी?
म खासै चाहन्न। अब आजकल त्यस्तै छ होइन, अब ट्रेन्डिङमा पनि त्यहीहरू कुराहरू आउँछ।
अब चाहिँ कन्ट्रोभर्सी
अब कन्ट्रोभर्सी भएर पनि खासै फाइदा होला जस्तो लाग्दैन। त्यो भएर अब फिल्मतिर ध्यान दिउँ होइन। अब कतिलाई हतार पनि भइसक्यो होला है।
सङ्गीतकारज्यूको कुरा सुन्नुहोस्।
शङ्करजी।
फर्स्ट अफ अल सम्पूर्ण सम्माननीय व्यक्तित्वहरूको म नमस्कार भन्न चाहन्छु। मेरो प्यारो दाई एकदम जहिले पनि मलाई माया गर्नुहुन्छ, उहाँलाई पनि हृदयदेखि यो मौकामा म एकदमै आभारी छु उहाँप्रति। यो फिल्ममा म त एकदम पर्दा पछाडि बसेर एज अ अडियो बनाउने काममा मैले आफ्नो मेहनत गरेको छु र यो मौकाको लागि अर्जुन दाई, निकेशजी सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु होइन। हामीले एल्बममा धेरै काम गऱ्यौँ तर मुभीमा धेरै गर्दा गर्दै पनि तर अलिकति देखा पर्ने एउटा राम्रो ब्यानरसँग जोडिने मौका पाएको छु। म आफूलाई भाग्यमानी ठान्दछु र यहाँहरूलाई सबैलाई यो मुभी गीत हेऱ्यो होइन, सबैले मजाले, मलाई पनि रमाइलो लाग्यो। यति भन्दै म आफ्नो भनाइ छोडिदिन्छु। धन्यवाद।
Thank you. र अब जिज्ञासा छ जस्तो मलाई लागेन, त्यस्तो केही छ? अब टुङ्ग्याइदिउँ। Thank you. र प्रियङ्कालाई साँच्चीकै राम्रो देखिया छ, असाध्यै राम्रो काम गरेको छ। एकछिन जोरदार ताली प्रियङ्काका लागि। धन्यवाद यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, साथ दिनुभयो। अब कार्तिक 17बाट फाटेको जुत्ता चल्दैछ, यहाँहरूको सहयोग साथ रहोस्। र बाहिर फोटो सेसन गर्दैछौँ, बाहिर निकाल्नु होला। Thank you. यो सञ्चारकर्मीहरूलाई प्रतिनिधित्व गर्ने यो नाम हो। उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सामिप्य स्क्रिप्ट राइटरहरूलाई प्रतिनिधित्व गर्छन् पत्रकारको रूपबाट, सामिप्यलाई पनि म स्वागत गर्छु। र सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई स्वागत छ। यथास्थानमा आसन ग्रहणका लागि आग्रह। यहाँहरूलाई फेरि पनि दसैँको शुभकामना, प्रगतिको कामना। र यो सँगसँगै
गरिदिनुको लागि मलाई सहयोग गर्ने अरू भाइ सिटौला भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, मेरो सहकर्मी साथीहरू, दाईहरू, सबैलाई धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भयो।
सर्वप्रथम विजयादशमीको शुभकामना। आज हामीले यो गीत मात्रै यहाँ देखाउने भन्दा पनि विजयादशमीको शुभकामना पनि आदान प्रदान गरौँ भनेर यो कार्यक्रमको सोच बनाएको हो। त्यसैले आइदिनु भयो, धेरै धेरै धन्यवाद। बाँकी कुरा त अब गीत हेरेपछि थाहा हुन्छ र केही कुराहरू छ भने पछि हामी कुरा गर्दै गरौँला। र मेरा कलाकारहरू, मेरो इन्टायर टिम, स्टेसन 5, अहिले हाम्रो जुन डिस्ट्रिब्युटर छ अहिले यो काठमाडौँको लागि एफडी कम्पनी, त्यसपछि मेरो डाइरेक्टर हाइलाइट्स नेपाल, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद अर्जुनजीलाई। मैले निर्देशकलाई यहाँनिर बोलाएँ। अब यहाँ निकेशलाई यहाँ बोलाएपछि फोटो पनि राम्रो आउने भयो। यता सङ्गीतकारजीलाई उता पर बोलाउँछु म। सिरियलबद्ध रूपमा। अब अझ राम्रो देख्यो, एकचोटि फोटो खिचौँ त। ए अर्जुनजीलाई त्यसरी बिचमा नराखौँ अहिलेलाई, तपाईँहरूको इच्छा, काटे पनि राखे पनि, किन भन्दा अर्जुनजीको नाम त्यसै पनि आइहाल्छ, जति काटे पनि काटिँदै काटिँदैन। अब मेन नकाटिनुपर्ने भनेको निर्देशक कलाकारका कुराहरू हुन्। अहिले धेरैले हामीलाई हेरिरहनु भएको छ, फाटेको जुत्ताको बारेमा बुझ्न चाहनुहुन्छ। निकेशले मलाई भनेको थियो, दाइ मलाई चाहिँ बोल्न नदिए राम्रो, म त निर्देशक मान्छे, निर्देशन गरेको छु, फिल्म बनाएको छु, 2 घन्टा 5-7 मिनटको फिल्म हो, फिल्मले नै सबै बोल्छ, म किन बोल्ने भनेर अघि भन्दै थियो। तर अहिले चाहिँ बोल्नुपर्छ भनेर यतातिर भन्दै हुनुहुन्छ हजुरले। तर त्योभन्दा पनि पहिला निकेशले लास्टमा सबैलाई धन्यवाद दियो भने उपयुक्त हुन्छ। यता हतार पनि छ, सौगातजीका कुरा सुनौ।
धन्यवाद यहाँहरू सबैले।
दिनेशको कस्तो राम्रो आइडिया, thank you Dinesh. छिटो छिटो गरिहालौँ, यो समय अलि हतार छ। तपाईँहरूको केही जिज्ञासा छ भने
सोध्नु छैन जस्तो छ नि।
सबैजना गजबको कलाकार, गजबको फिल्म मेकर, सब ब्रान्डेड हुनुहुन्छ, केही सोध्नै पर्दैन, गजबको रिजल्ट निस्किन्छ भनेर सबैजनाले केही क्वेसन नराखे जस्तो लाग्यो मलाई। हो?
फाटेको जुत्ता त डाइरेक्टरले भन्दा होइन, मैले के भन्दा भने गाडी साडी दियो भने के क्वेसनहरू आउँथ्यो कि जस्तो लाग्यो।
नायिकाले नायकले के छ कुरो?
यो फिल्मै उनीहरूकै हो होइन। अब फिल्म हामी त पर्दा पछाडिको मान्छे हो, किनकि फिल्म राम्रो हो भने हाम्रो पक्कै पनि खासै त्यति नाम आउँदैन। हिरो हिरोइन, त्यसपछि डाइरेक्टरको, सङ्गीतकार, हामी सबैको भनौँ न, हाम्रो चाहिँ त्यति साह्रो पर्दा पछाडि भएकोले हाम्रो त्यति फाइदा हुन्छ जस्तो लाग्दैन, उहाँहरूलाई फाइदा हुन्छ। अलिअलि पैसा मलाई बढी आउला, त्यो ठुलो कुरा छैन। सबैजना मिलेर बाँडेर लिँदा के फरक पर्छ।
त्यो त उहाँले स्पष्ट भन्नु भएन, बाँड्ने मात्र कुरा गर्नुभयो, अलिअलि बाँड्ने।
फाटेको जुत्ताको बारेमा भन्दाखेरि चाहिँ होइन, यो चाहिँ अब सोध्नु सानजीले होइन, मेरो तर्फबाट चाहिँ फाटेको जुत्ता भनेको चाहिँ मैले एकदमै त्यो 3-4 वर्ष अगाडि यो फिल्म घोषणा गरेको थिएँ र बनाउन पाइरहेको थिइनँ, त्यस्तो खालको स्टोरी त्यस्तो स्क्रिप्टहरू पाइरहेको थिइनँ र फाइनली हामीसँग निरोज भाइ कता छ, निरोज महर्जन जोडियो। त्यसपछि
र अर्को कलाकार नाम लिँदा नै ताली व्यापक बज्छ, मलाई थाहा छ, प्रियङ्का कार्की, सशक्त कलाकार, आफूले पाएको रोलमा जीवन्तता भर्न सक्ने कलाकार र फलोवर्सका कुराहरू अथवा भनौँ फ्यान फलोइङका कुरा गर्ने हो भने नेपालमा कसैको छ भने प्रियङ्का कार्कीको छ। त्यो उचाइ प्रियङ्काले प्राप्त गरेको छ र प्रियङ्का अहिले देश दौडाबाट काठमाडौँ दौडेर आएको हो, छक्का पन्जा 2 को दौडधुपमा। अल the best प्रियङ्कालाई। अर्को कलाकार कामेश्वर चौरासिया, कामेश्वरजी ताली बजाइका कारण अथवा सबैको मेहनतका कारण फाटेको जुत्ता राम्रो बनेको छ। एकचोटि जोरदार ताली सम्पूर्ण टिमलाई, सबै काम गर्ने व्यक्तिहरूलाई। र यहाँ उपस्थितिको हिसाबमा कुरा गर्दा जोरदार उपस्थिति देखाएको छु। यो उपस्थितिलाई पनि म सम्मान अभिव्यक्त गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ अनिल केशरी शाह, एकचोटि जोरदार ताली यहाँका लागि सम्मान। उहाँलाई मैले अहिले ब्याङ्करको रूपमा यो सम्मान गरे होइन, ब्याङ्कर एसोसिएसनको प्रेसिडेन्टको रूपमा पनि सम्मान गरे होइन, उहाँ हाम्रो अब फिल्डमा आइसक्नु भएको छ, हाम्रो मेम्बर हुनुभएको छ, फिल्मको कलाकार हुनुभएको छ, उहाँ ब्लाइन्ड रक्सको कलाकार हो। अब हाम्रो
विजयादशमीको शुभकामना। त्योभन्दा अब यो गीत त मैले पनि होइन, यो मैले पनि हेर्नु पाएको छैन। यहाँ सबै आउनुभएको छ, म सँगै हेर्छु भनेर सोचेको थिएँ, तर त्यो पनि भ्याउँदिनँ जस्तो छ। त्यो भाइले अघिदेखि मलाई देखाइरहेको छ टाइम होइन, घडी देखाइरहेको छ, दुई तिनचोटि देखिसकेँ मैले। मलाई हिँड्नै पर्ने हुन्छ जस्तो लाग्यो र सबैजना बसेर हेर्नुहुन्छ होला, राम्रो कस्तो लाग्छ त्यो मलाई चाहिँ पक्कै थाहा भइहाल्छ। मेरो साँझतिर कतिको उठेको, कतिको काम गरेको छु मैले। त्यही हो, सबैलाई धन्यवाद।
Thank you. अब मैले के काम गरिदिने भने भन्दा नि, सौगातलाई गीत त देखाउनै पर्ने भयो, तर अब बोल्नेहरू सबैको बोल्ने कुरा यही हो, मैले राम्रो गरेको छु, यस्तो छ उस्तो छ। रविन्द्र झा अर्को कलाकार, अनुज पाण्डे, सबै कलाकारको नाम एउटा ब्रान्ड बनिसकेको छ। सिनेमाटोग्राफरमा हुनुहुन्छ निरज कँडेल। निरजजी अगाडि आउनका लागि आग्रह गर्छु यदि हुनुहुन्छ भने। फिल्मको स्क्रिप्ट लेख्नु भएको हो निरोज महर्जनले। अर्को सङ्गीतकार शङ्कर थापा, शङ्कर भाइ। यो गीत जुन गीत आज चोरी सार्वजनिक गरिँदैछ, डिपी खनालले लेखेका हो। गीतकारलाई पनि म अगाडि बोलाउँछु। अहिलेका हिट गीतकार डिपी खनाल र डिपी र शङ्करको जोडी निकै जम्या छ। एरेन्जर उदयराज पौडेल, कोरियोग्राफर कविराज गहतराज, कविराज, production manager Ganesh Sapkota, chief AD Anil Khadka, distributor station 5 Prachanda मान। प्रचण्डले प्रतिनिधित्व गर्ने हो स्टेसन 5लाई। म अगाडि बोलाउँछु Prachanda Man Shrestha. Out of valley FD, sound designer Uttam Neupane, Uttamji, background score Iman Bikram Shah, colourist Rajendra Moktan, makeup artist Saroj Budhathoki. यो टिम हो फिल्म फाटेको जुत्ताको। यो सम्पूर्ण टिम